अनि हाँ ऊ हाँ काट्नु यता हाँ यता हाँ यहाँ पछाडि उति घाउ। मलाई यसरी आएपछि यसो गर यसो गर घुप्पे भएर त।
दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम सोलुखुम्बुको तिङलामा छौँ। यति बेला तिङलामा अहिले पनि भालुको बिबिकी छ। झन् असार साउनको बखत छ, त्यो झाडीहरू एकदमै बढ्ने कारणले गर्दाखेरि धेरै स्थानीयहरू चाहिँ भालुबाट पीडित हुँदै आउनुभएको छ। हामी आज भालुबाट गम्भीर घाइते भएर पनि जीवन मरणको दोसाँधबाट फेरि पुनः भाग्यले भनौँ होइन बाँचेर सफल हुनुभएका यहाँ स्थानीय दाइ हुनुहुन्छ चन्द्रबहादुर खड्का, उहाँसँग विस्तृत कुराकानी गर्नेछौँ। भालुले कसरी भालुको आक्रमणबाट उहाँ बाँच्न सफल हुनुभयो, भालुसँग कति घन्टा उहाँले कुस्ती खेल्नुभयो र कसरी उहाँको उपचार भयो, कति घाइते हुनुभएको थियो, यो विषयमा डिटेल कुराकानी गर्नेछौँ।
हजुर, यता भालुको धेरै बिगबिगी छ। जङ्गलमा घाँस दाउरा काट्न, सोतार सोर्न, बाख्रा भेडा भैँसी चराउन जाँदा पनि जोगिन गाह्रो छ। आफ्नो घरबाट 50 मिटर परतिर भालुले आक्रमण गर्छ। त्यहाँबाट आक्रमण गर्दा गर्दै अङ्गभङ्ग नै बनाइदिउँ मलाई। बाख्रा सिउरा काट्न जाँदाखेरि
तपाईँलाई आक्रमणै गर्यो है?
आक्रमणै गर, अङ्गभङ्ग नै पुरा।
ए, कति सालको कुरा हो?
यही अहिले 2081 जेठ 7 गते घटना।
जेठको, अस्ति जेठको?
हजुर, अस्ति।
ए, अनि के भयो, कति घाउ बनायो अनि कसरी तपाईँ जोगिन सफल हुनुभयो, अलिक डिटेलमा विस्तृतमा बताइदिनु न।
घाउचोट त तपाईँको मेरो अङ्गभङ्ग पुरा अङ्गभङ्ग हो। घाउचोट त पुरा उही चाल्नु जस्तो बनायो, पुरा अङ्गभङ्ग। आफ्नो घरबाट 50 मिटर पर बाख्रा सिउला काट्न जाँदा त्यहाँबाट बल्ल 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 तपाईँको रगत जान जाति खुन गइसक्यो। त्यहाँबाट म हिँड्न नसकेर
के गर्दै जानुभएको थियो त्यहाँनिर? कति परतिर हो यहाँभन्दा यो घर तपाईँको भयो होइन?
मेरो घरबाट 50 मिटर परतिर खरबारीमा।
ए, खरबारीमा, यो परतिरको, यही परतिर डाँडो परतिर?
हजुर, डाँडा परतिर खरबारीमा बाख्रालाई आफ्नै जङ्गलमा स्याउला काट्न जाँदा, आफ्नै बारीमा स्याउला काट्न जाँदाखेरि मलाई 81 दुईवटा भालुले आक्रमण गरे।
हजुर।
दुईवटा भालुले आक्रमण गर्दा अङ्गभङ्ग भयो पुरा रगत।
अनि लडाइँ गर्नु भएन तपाईँले?
लडाइँ गर्न सकिनँ। भुइँ भालु रहेछ डर लाग्दा, त्यहाँ हातमा सानो खुकुरी थियो।
कत्रो कत्रो थियो भालुहरू चाहिँ?
भालु डर लाग्दा ठुलो। दुई वर्ष।
कति अब यसो उ गर्दाखेरि, अड्कल गर्दाखेरि तपाईँले कसरी अलिकति भन्नु त, कसरी आयो त्यो 81?
81 तपाईँको म उँधो साइडमा स्याउला काट्न थालेँ, माथिल्लो साइडमा रहेछ। अनि मैले 600 स्याउला काटेपछि झ्याम्मै आएर मलाई एउटा लडाइहाल्यो। लडेर करिबन 5 मिटर उँधो फाल्दो, फालेपछि अनि 5 मिटर 10 हात जति तल।
कति तल फ्याँक्यो यहाँबाट? त 10 हात भनेको कति जति? यति तल जति?
हो, यति जति।
एकान्लो फ्याँक्यो तपाईँले?
अँ, एकान्लो आधी नै फाल्दो।
ए।
एकान्लो आधी एकैचोटि पन्जाले एउटा पन्जाले उठाएर फाल्यो, मेरो आँखा निकाल्न आयो, मैले आँखा यसरी टालिदिएँ। त्यहाँबाट आँखा टाल्ने साथ मेरो देब्रे कान यहाँ चुरिदियो।
आँखा चाहिँ किन अब त्यसले आँखा निकाल्छ पहिला?
पहिले आँखा निकाल्नु, मैले आँखा टालिदिएँ, आँखामा जम्मै आयो। त्यहाँबाट आँखा यसरी टाल्दा लड्छु भन्दा भन्दा लड्दैन, अनि देब्रे कान च्यापा समाएर मलाई हाम फाल्दो। अनि तल गएर म बज्रिनुभन्दा अगाडि पुगेर फेरि छातीमा थिचो। अनि छातीमा थिचेपछि 81 दाहिने कोखामा टोको, त्यहाँबाट आँखा निकाल्छ राजकानी तानो। त्यहाँबाट मलाई त्यहाँबाट चला चला टोको, त्यहाँबाट त्यसलाई चाहिँ 81 मैले यसो हुत्याउन पाउँदाखेरि दुई हात उता पर सरेर गयो। त्यहाँबाट फेरि अर्को आएर आक्रमण गरेर मलाई घाँटीमा समायो 81 कल्लासम्म। यहाँ कल्लासम्म समाएर फेरि आपस फाल्दो अर्काले।
ए, अँ।
अर्काले फालेपछि अनि दुइटैले मलाई खेलाए, लडाए, पल्टाए, यता उता।
कति घन्टा घम्सा घम्सी पऱ्यो तपाईँहरूको?
तपाईँको मेरो 15 मिनटभन्दा उमेर चाहिँ मलाई खेलाए, पछारे, यो रगत सबै सुँघे, उल्टङ पल्टाङ उत्तानो घोप्टो सब पारेर त्यहाँबाट मलाई फालेपछि मऱ्यो भनेर उसले चलाए, हातले पन्जाले पनि चलाए सब गरेर अनि छोरा हिँडे। अनि छोरा हिँडे 81 जङ्गलतिर। तपसेपछि मेरो यसो होस आएछ, होस आएपछि यसो बेहोस।
तपाईँ त्यो बेला चाहिँ बेहोस हुनुभयो? ए, कति यो जिउमा चाहिँ कहाँ कहाँ तपाईँको टाँका लगाएको छ, के के भएको छ?
मेरो छातीमा, घोक्रामा, यहाँ कान,
ए, अँ, कानतिर पनि टाँका लगाउनु भएको छ?
कानतिर सबै यस्तो यस्तो गरेर।
ए, अँ।
यस्तो कान एउटा, यो एउटा करङ यस्तो छ, यहाँ करङ एउटा उयो भइरहेको छ।
ए, करङ त्यहाँ ऊ निक्लेको रहेछ होइन? त्यो त्यसैले हो?
त्यो हजुर।
ए, अँ।
पुरा।
पुरै पुरै लगाउनु भएको छ नि त।
पुरा।
यो, ए।
पुरा टाँका यसरी लगाएर त्यहाँबाट 19 दिन फाप्लो बसेँ, यसो फाप्लो नसकेर मिसनबाट काठमाडौँ गएर अनि मेरो लाग्न 7 लाख भन्दा लाग्यो। बल्ल बल्ल वन कार्यालयले दिनुभयो 60,000, पहिले त 19,000 दिनुभएको रहेछ।
60,000 रुपियाँ मात्रै दियो है?
60,000 मात्रै दिएको छ।
तपाईँको लाग्न चाहिँ 7 लाख रुपियाँ लाग्यो।
अनि अङ्गभङ्ग भएकोलाई घोषणा चाहिँ 3 लाख, मृतकलाई 10 लाख भनेको रहेछ। बल्ल बल्ल पाउने मैले त्यही 60,000।
ए।
त्यहाँ 60,000मा एक रुपियाँ पाएको छैन, आफूले ऋण पान गरेर।
अनि त्यस पछाडि कतिखेर होस आयो? अलिकति त्यो घटनामै फर्क्यौँ न होइन?
हजुर।
कतिखेर होस आयो, कसरी तपाईँले थाहा पाउनुभयो मलाई चाहिँ यो भालुले अब आक्रमण गरेर अब म जीवितै रहेछु भनेर चाहिँ?
हजुर, जीवित रह्यो भने त त्यही आधी घन्टा जति पछि होस आएको छ। अनि म अब घर पुगेर पुग्न सकेँ भने मलाई सफल हुन्छ भनेर फेरि आखिरी तपाईँको ज्याकेट घरमा छोरा गएको छु, फोनको सुविधा रहन्छ, फोन बोकिरहेको छु।
ए, अँ।
फोन नबोकी कसलाई फोन गर्नु?
त्यही त हो।
अनि घर पुगेर घिसिँदै पुग्न सक्यो भने अँ, फोन चाहिँ लाग्छ।
फोन चाहिँ लाग्छ होइन यो ठाउँमा?
अनि म बाँच्न सफल हुन्छु भनेर त्यहाँबाट तपाईँको हिँड्न सकिँदैन, हात टेक्दै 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 आउँदै लड्दै, हात टेक्दै टेक्दै आउँदै लड्दै यहाँ आउँदा बाटामा 50 मिटर परेको बाटाको रगत पोखरी घरै घरै एक्कासी आएपछि अनि यहाँ उहाँहरू गाउँलेहरूले ठ्याक्क भेट्नुभयो, घरको जानुपर्ने हुनुहुन्थ्यो परमजाको गएको थिएँ। अनि तत्काल एम्बुलेन्स लिएर अनि माथि लगेपछि अनि तपाईँको यहाँ पट्टीमा आउँदा बिचरा डक्टरलाई यसरी खोल्दाखेरि उहाँको शरीरभरि खुन पाइपको पानी गएछ यहाँ। त्यहाँ त्यसो गरेर अब अहिले बाँच्न सफल भएँ, काम गरेर खान सक्दिनँ। यसो हल्लिएर घरमा।
कतिवटा करङ भाँचिया छ?
मेरो करङ दुईवटा, अहिले देखिहाल्नु एउटा त यस्तो भएको छ, एउटा यता घरतिर छ, अनि सबभन्दा गुप्त अङ्गमा ठुलो घाउ छ, त्यहाँदेखि यहाँ पछाडि छ, घाउ बनाइदियो।
दुईवटा करङ भाँचिया छ। ए गुप्ताङ्गमा पनि तपाईँको घाउ बनाइदियो है?
60 ठाउँ लाग्छ, 60 ठाउँ लाग्छ, हजुर 60 ठाउँ लाग्छ बिचेको छ।
ए हजुर, 7वटा ठाउँ सिलाउनु भएको छ। ए अनि भनेपछि तपाईँ त्यो अगाडि चाहिँ यो गाउँमा कतिकोलाई एट्याक गरिरहेको थियो भालुले?
भालुले यो मभन्दा अगाडि उहाँको गाउँकालाई 3जना, हजुर उहाँको गाउँकाले यो पेकानास भन्नेमा तपाईँको दुईवटा जोधा जता केटालाई आएर काट्न जाँदा दुईवटालाई उहाँहरूले त गाउँले 50-60 जना आएर लखेटेर सफल भएर बाँच्न उनीहरूलाई पनि उपचार त गर्नु पऱ्यो।
परकोलाई? एक ए हजुर,
अनि मलाई गर्दाखेरि 3-6 जनालाई यता गरिसक्यो यो गाउँमै, हजुर 6 जना, हजुर यो गाउँभरिमा 6 जना, यो तिङ्ला भित्र मात्रै 6 जना, हजुर तिङ्ला 6 जना टेकाएर जग जग अझै पनि तपाईँको पत्कर घाँस सोतर सोह्र जान सकिँदैन, डाइरेक्ट यहीँ बसेको हुन्छन्, घरि पारी जाने घरि घरि जाने।
6जनालाई यो गाउँभरिमा 6जनालाई एट्याक गरिसक्यो। तिङ्लाभित्रमै 6जनालाई एट्याक गर्यो।
1 गते साउनको 1 गते हजुरको यहीँ मेरो घरमाथिको उसमा आएछ यो साउन 1 गते।
यही साउन 1 गते।
म बिस्तारो अब त्यतिखेर हिँड्न सक्दै थिएँ, यसो सरेर यहाँ बाहिर बसेर खाना खाँदै थिएँ। छोरी चाहिँ उहाँ दिदी घर थियो, त्यो यता आउँदाखेरि ऊ यहाँ छ, ती यहाँबाट यहीँ निस्किहालेछ। अनि एक्कासी यहाँ कुकुर भएकोले कुकुरलाई केही लखेटा पाएछ, अनि उँधो झरेछ, अनि झरेर एकैचोटि बजेर रोँदै गर्दा यहाँ फाल हानेपछि अनि सब गाउँले भएर फेरि धपाइदिएपछि अनि बाटो सफल भयो।
तपाईँहरू गाउँमा यो त्यो जङ्गलतिर कति भालु बस्छन् केही त्यस्तो थुप्रो छ?
भालु छन् तपाईँको गुर लाएर अहिले हेरे पनि गुर लाएर पनि नबस्ने हुन्छ हुन्छ।
अहिले पनि हुन्छ हुन चाहिँ, तर एट्याक गर्छ गर्दैन? अहिले चाहिँ आक्रमण गर्छ गर्दैन?
अर्को आक्रमण गरिहाल्छन्, धेरै भएर जान भएर जानुहुन्छ, यसो भैँसीले सोतर सोतर जानु पऱ्यो, सिमला लिन जानु पऱ्यो, हजुर धेरै आहा हो गरेर गएपछि अनि यसो गर्छ।
ए ए अँ, धेरैजना जानुहुन्छ है? ए त्यही त, तपाईँले चाहिँ त्यो बेला चाहिँ ए तपाईँ थाहै थिएन त्यो भालुले आक्रमण गर्छ भन्न थाहै थिएन?
थाहा नै थिएन, थाहा नै भयो त हजुर किन जाइन्थ्यो। फेरि आउन चाहिँ त्यतिखेर तपाईँको भदौमा चाहिँ मकै आलु खान आइदिन्थ्यो, यसपालि चाहिँ जेठ 7 गते आएछ, नभए त अब साउन भदौमा त हामी अब जङ्गलमा त उता जाँदैन नि, गाई भैँसी चराउँछ यतै चराउँछ उता जाँदैन थियो।
ए जेठ हजुर।
अब जेठ त खुल्ला दिन, त्यो भालु हुन्छ भने किन जाने त?
त्यसलाई बक्सिङ सक्सिङ यताउता हान्न सकिने कि
सकिँदैन हजुर सकिँदैन। एकै पन्जा चाहिँ हामीले हान्यो भने यहाँबाट उता तल डिल कटाइदिन्छ, त्यो भुइँबालले छ हजुर।
हो?
यसरी यसो गर्दा त
कस्तो कति प्रकारको हुन्छ भालु चाहिँ?
दुई प्रकारको, रुख भालु भने सानो हुन्छ, रुख भने बस्छ, भुइँ भालु भने ठुलो हुन्छ।
दुई प्रकार। ए ए
यतिको हाइट हुँदो रहेछ हजुर। यसो गरेर यस्ता हुँदो रहेछ पन्जा, पन्जा यस्ता, त्यहाँबाट ऊ हिँड्दा यस्तो, त्यहाँबाट यसो गरेर आउँदो रहेछ उसो हाँ यसरी हाँ हाँ गरेर आएपछि अनि स्वाट्टै आँखा तानिहाल्ने, स्वाट्टै यसरी आँखा तान्ने, अनि त्यसको पिसाब चाहिँ तपाईँको पानी पाइपको पानीको चाहिँ सर्से जाने, अनि यसरी आउने। मलाई यसरी आएपछि यसो गरौँ यसो गरेर घुप्टी परेर त बाँच्न सफल हुन्छ भनेर अनि यहाँ तानेर यहाँ चट्टै अनि कानमा तानेर चपासेर फालिदिइहाल्यो। एक्कासी हालेपछि यसो गरेर त्यो ल ल फेरि तल फाल्दा, अनि तल फाल्दा म बडिङ्ग लड्ने साथ ऊ पछाडि गएर झ्याप्पै हजुर यहाँ हान्यो, अनि यहाँ हाँ गरेर यहाँ टोको, अनि त्यहाँ अनि तानेको, अनि यहाँ चुर्न आयो, अनि चुर्न आएपछि अनि यहाँ हान्यो जहाँ मर्म, अनि घाँटी हो त्यो हान्दा अनि घाँटी पनि फेरि चेप्पै दोस्रो चाहिँ यसोमा।
फेरि त्यहाँ हानिगयो। ए तपाईँ अब भनेपछि कति मिनट पछाडि चाहिँ बेहोस हुनुभयो, केही याद छ तपाईँलाई त्यो?
म तपाईँको 20 मिनट जस्तामा चाहिँ यो मेरो होस आएको छ।
ए होइन, पहिला सुरुमा एट्याक गरेको कति मिनट पछाडि बेहोस हुनुभयो तपाईँ?
म यता गरेको टिपेर म तल फालेर त्यो चित्रा बजेर बेस बनाइहाल्यो नि, झ्याप्पैसम्म बजेर हालेपछि
माथिबाट तल फ्याँकेपछि पनि फेरि झम्टिन आयो है?
कुदिहाल्यो नि तपाईँको यहाँबाट मैले जम्मै तल फाल्ने साथ त म ब्ल्याङ्ग पर्ने साथ ऊ ठ्याप्पै पुगिहाल्यो नि,
ए तल पनि झम्टिन आइसक्यो।
आइहाल्यो नि दुइटै भए दुइटालाई अनि झ्याप्प
ए दुइटै ऊ भने भालेपतिर छन् त्यसो भने।
हजुर यसरी किचेपछि अनि हाँ ऊ हाँ कट्नु यता हाँ यता हाँ, यहाँ पछाडि उति घाउ छ यता हाँ हजुर उल्टङ पल्टङ पार्ने घिस्याउने नखाँदो रहेछ।
चारैतिर। त्यसले मासु चाहिँ खान्छ खाँदैन त्यो जस्तो नखाँदो रहेछ।
न त म उसले मऱ्यो भनेर छोडेर हिँडेका, उसले मासु भने मलाई सक्थ्यो भने मारेर चाहिँ हिँड्दो रहेछन्।
ए मारेर चाहिँ हिँड्दो रहेछ।
हजुर मारेर हिँड्दो रहेछ, खाने भए त मलाई मऱ्यो भनेर सकिहाल्थ्यो नि, मैले त मऱ्यो भनेर उनीहरूले छोडेर पाँच तालसम्म तपाईँको रेस टक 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 पारे, घिस्याए मलाई, उत्ताने पारे, घोप्टी पारे, यहाँ यसरी कपाल अलिअलि होस् नि, यसरी कपाल कनाइदिए, त्यहाँबाट सब गऱ्यो मान्छे सेम मान्छे जस्तै।
ए अँ, तपाईँले कसरी थाहा पाउनुभयो त्यो चाहिँ? अँ ए भनेको सबै गर्छ, मान्छे जस्तै गर्छ।
अनि फेरि पछि बिस्तारो फेरि त रगत जान्छ, सक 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 सुँघ्छन्, अनि फेरि आएर फ्याट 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 हान्छन्।
अनि फेरि लात्तालाई क्वाच्च यस्तो छातीमा किच्चा यस्तो हरि गरेर अनि मरो भनेर उसले खेलाउँदा खेलाउँदा गरेर फालेर अनि उनीहरू साइड लाग्यो। अनि साइड लगाएपछि अनि म हजुरको जुरुको उठ्छु भने त उठ्न सकिन्छ कि भने नि, धेरै बलर गएछ।
कति पछि चाहिँ त्यो साइडलाई गएको भालु गएको कति समयपछि फेरि फर्केर आउँछ भन्ने डर पनि होला नि त?
भालु होला जङ्गल पसिसकेपछि नि यसो हेरेँ, अनि हेरेपछि सुर्र फेरि लैनी गरेर अनि जङ्गल पसेपछि अनि म अब उठेर हिँड्छु कि भनेर यसो उठ्दाखेरि आफै लडेँ एक बल्टिङ सबै रगत सकिएन।
ए अँ। हो।
अनि बलाएँ, अनि बजाएपछि अनि यसरी यसरी हात टेकेको।
ए, अनि कतिमा चाहिँ तपाईँको त्यो उपचार गर्नु पनि जब तपाईँले उपचार गर्दाखेरि कति समय लाग्यो तपाईँलाई निको हुनलाई?
मैले त तपाईँको जेठ 7 गतेको अझैसम्म काम गर्न सक्दिनँ, यसो अलिअलि मात्रै।
अँ, ए अलिअलि गर्नुहुन्छ है अहिले?
हजुर यहाँ देखिहाल्नु यसरी अब डक्टरले 2 सालसम्म चाहिँ यहाँ हिजो अस्तिभरि गएर हेर्दाखेरि 3 स्टेप छ सिलाएको, अनि यहाँ फेयो पल्पा बनेको छ।
हजुर। ए, फियो नै पल्पा थियो?
हजुर फेयो पल्पा र अनि फेयोको छेउबाट तपाईँको ऊ भरियो छ हावा, अनि फेरि त्यो हावा पाइपबाट निकालिदिएको छ।
ए अँ। ए।
त्यो भएकोले अनि जर्गमा नगर्नु भनेको छ। अब अझैसम्म गर्दैन, जेठ 7 गते घटना हो। अनि यसो ती बाख्रा बस्तुलाई यताउता मात्रै गर्छु, अरू केही हेर्न सक्दिनँ।
ए, त्यही त। अनि भालुले जस्तो आक्रमण गर्न आयो भने चाहिँ ओह्रालो भाग्नु भनेर भन्छन् होइन?
हजुर त्यो भन्छन्, तर मान्छेको हजुरको होसै नआउने,
के अँ, त्यो त देखेपछि ठुलो यत्रो।
देखेर ऊ परबाट एकैचोटि ठुला त आइहाल्ने। फेरि त्यो हजुर रुख भालु चाहिँ सकिन्छ, रुख भालुमा चाहिँ सेन कुकुर जत्रै हुन्छ, त्यो चाहिँ अब खुकुरीले लाग्ने खुकुरीले डिङ्गाले हान्न पनि अलिक भाग्छ, त्यो भुइँ भालु भन्नै सक्दैन।
ए।
यति यति गरेर आउँदो रहेछ, गरेर आएपछि यसरी तान्ने, यसरी आँखा चाहिँ यस्तो भन्दा
त्यसले चाहिँ आँखा चाहिँ किन ऊ आँखामै एट्याक गर्छ?
आँखा ऊ बल्छ अरे लाइटको चाहिँ, आँखा लाइटको चाहिँ बल्छ अरे।
हजुर।
अनि पहिले उसले आँखै निकाल्न, पहिले एट्याक गर्ने भालुले आँखै निकाल्न, यसो गरेर आउने, अनि यसो गरेर सकेन, यसो छोप्न सक्यो भने अनि घाँटी नाकमा, त्यहाँबाट तर रचकानी तान्न, त्यति त्यो दुइटा चाहिँ खान्छ अरे, त्यो दुई चिज खान्छ, अरू खाँदैन अरे।
ए। घाँटी। ए। ए। आँखा र ए।
हजुर रचकानी चाहिँ त्यो चाहिँ खाने, उसले त्यो चाहिँ खाइदिने, अरू मासु चाहिँ कुनै खाँदैन अरे।
ए। ए, भनेपछि त त्यो त खतरा हुँदो रहेछ त।
बहुत खतरा भालु सबभन्दा ठुलो खतरा भने भालु नि, बरु बाघले त्यति आक्रमण गर्दैन।
तपाईँ त्यसो भने भाग्यले बाँच्नु हो।
भाग्यले डक्टरहरूले नि धेरैले भन्नुभयो तपाईँ कस्तो भाग्यले अरिनु भयो भने, त्यो सबै शरीरको अङ्गभङ्ग हेर्दा नि धन्न अरिनुमा त्यो स्ट्रेचर भएर गुद्दै रगत उहाँ जाँदा त यहाँ चाहिँ अब सबैले गाउँले बाँधिदिनु भएको छ पट्टी भन्दा नि तपाईँ 2 सुई तलबाट आएर 3 सुई लगाएर रगत रोकिएन।
पट्टी बाँडिदिएको थियो।
अनि यसरी रुमालले कसेको थियो, बिचरा रुमाल फकाउँदा झट्टै डक्टरका सबै शरीर रगत गएर टिर्कै हानेर टिर्कै हानेर रहेछ नि। तपाईँको 18वटा त यो टिटी सुई लगाइदिएको रेबिजको
ए। 18वटा।
18 लगाइदिएको,
अनि जस्तो अब भालु तपाईँहरूको गाउँमा भालुले आक्रमण गरेर मृत्यु पनि भएको छ कसैको?
अहिलेसम्म यहाँ मृत्यु चाहिँ भएको छैन।
ए, मृत्यु चाहिँ भएको छैन।
हजुर मेरो अङ्गभङ्ग चाहिँ बनाएर छ, तर मृत्यु चाहिँ भएको छैन।
ए। ए, भालुले त्यसो भने ज्यादै दुःख दिँदो रहेछ है?
आमामा यहाँ भालु त बहुत बहुत भन्दा बहुत। अब यो हजुर यस्तै जङ्गलमा आयो भने भालुले हुन्छ, यो मकैबारी कान्लामा नि आएर बर्खा बस्दिन्छ, दाउ पऱ्यो भने तपाईँको यो बरन्डामा आएर बस्छ भालु।
ए, बरन्डामै आएर बस्छ घरमै?
हजुर उ त देखिने गाउँ छ हजुरको, त्यो देखिने गाउँमा बिचरा 5 घर त धुरी छ, छोरा हिँड्नु भयो ऊ हेर्नु भालु, अँ ऊ त पर ढाँरे भन्ने।
कहाँनिर? यो तलको? यो तलको?
हजुर अन्त सबै भालु आएर आँगनमा बस्दिने, दलानमा बस्दिने, बाहिर निस्किनु नहुने।
यो किन छोडेको त त्यो? ओहो, यो तलको है?
हजुर ऊ त अँ हो त 5 घर धुरी पारीका।
पाँच घर दूरी यो तल पनि देखिरहेको छ होइन? ए, 2 4 5 हो त, हो त रहेछ त।
हजुर हो त्यो 5 घरमा उठेर हिँड्नुभयो छोडेर बारी जग्गा छोडेर।
ए, भालुले गर्दाखेरि छोडेको गाउँ के गाउँ भन्छ यसलाई चाहिँ?
हजुर त्यसलाई ढाँरे।
ए, ढाँडे भन्छ है?
हजुर
ए बिचरा।
यो गारमा गाविस पर्छ।
ए, गारमा पर्छ है?
अँ गारमा
गारमाको कुन के भन्नुभयो त्यसलाई? ढाँडे भन्नुभयो?
ढाँरे।
ए, ढाँडे भन्नुभयो है?
हजुर
ए, त्यो तलको त्यस्तो रहेछ त्यहाँको।
हजुर हिजो अस्ति त्यो माथि नाजिङपट्टि बाह्र नै भित्ते खोलामा भन्यो नि त एकजनाले आक्रमण गर नि, भर्खरको घटना।
हो। ए, भर्खरै फेरि?
हजुर त्यही भयो होला 22-24 दिन।
ए, अलि ऊ रिसाउँदाखेरि भनेको बच्चा हुँदाखेरि अलि बढी आक्रमण गर्छ कि यस बेला त्यो उसमा कुन बेला चाहिँ बढी आक्रमण गर्छ भालु?
जुनै भाले भने उसले देख्यो कि आक्रमण गरिहाल्यो,
ए, मान्छे त देख्नै नहुने।
देख्ने हो यो त्यो समय भन्दैन, जतिखेर पनि त्यसले आक्रमण गरिहाल्ने, मान्छेको नजरको पऱ्यो कि अनि एकैचोटि हाँ गर्ने आइहाल्ने।
ए। हो, त्यही त। ल, धेरै कुराहरू तपाईँले सुनाउनु भयो आफ्नो घटनाहरू होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर हस् हजुरलाई पनि धन्यवाद, यति गरेर सोध्नुभएको।
हस्, हुन्छ, हस्।